काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सत्तारूढ दल एमालेसँग फेसबुकमा आजभोलि निकै घम्साघम्सी भएको देखिन्छ। बालेन भिएस एमाले जुहारी सञ्जालमा चलिरहेको छ। दुवैले एक अर्कासित पौठाजोरी खेलिरहेका छन्। बालेनले अस्ति बेलुका एमाले पार्टीकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न प्रधानमन्त्रीलाई फेसबुक मार्फत दबाब दिँदै एक स्ट्याटस लेखेपछि एमाले पंक्ति बालेन विरुद्ध जाई लागेको देखिन्छ। बालेनले 2 दिन अघि एउटा स्ट्याटस लेख्दै एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न माग गरेका थिए। एमाले एक बालिकालाई 7 वर्षदेखि श्रम शोषण गरेको र यातना समेत दिएको उनले आरोप लगाएका थिए। उक्त स्ट्याटसको एमाले कार्यकर्ताले खुबै प्रतिवाद गरे। उनीहरूले सर्वोच्च अदालतको आदेशको हवाला दिँदै शर्माले ती बालिकालाई संरक्षण गरेको र 3 कक्षादेखि पढाएको दावी पनि गरेका छन्। एमालेको यो प्रतिवादपछि बालेनले अर्को लामो स्ट्याटस लेखे। उनले सर्वोच्चको फैसलाको आधा पाठ मात्रै ल्याएर भ्रम छर्न खोजिएको आरोप लगाएका छन्। सांसद शर्माको घरमा बसेकी बालिकाले 8 वर्षदेखि बुवा आमा नभेटेको, उनीमाथि कुटपिट गरिएको, अत्याधिक श्रम गराइएको अवस्थामा महानगरले उद्धार गरेको उनको भनाइ छ। उच्च अदालतको अन्तिम फैसलाले शर्मामाथि अनुसन्धान गर्ने बाटो खोलेको बालेनले बताएका छन्। बालेनले लेखेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि त्यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला। मेयर शाहका यी दुई स्ट्याटस तत्कालै भाइरल भएका थिए। हजारौंले लाइक, कमेन्ट र सेयर गरेका छन्। तर अघिल्लो स्ट्याटस भने एकाएक उनको टाइमलाइनबाट गायब भएको छ। प्रदेश सांसद शर्माको तस्बिरसहित राखेको स्ट्याटस किन र कसरी डिलिट भयो त? बालेन निकट स्रोतका अनुसार यो स्ट्याटसलाई फेसबुकले नै डिलिट गरिदिएको हो। स्रोतले भन्यो, एमालेका कार्यकर्ता र समर्थनले व्यापक रूपमा स्ट्याटस विरुद्ध रिपोर्ट गरेपछि फेसबुकले डिलिट गरेको हो। बालेनले यही स्ट्याटस इन्स्टाग्राममा पनि राखेका थिए। इन्स्टाबाट भने स्ट्याटस हटेको छैन। फेसबुकमा गरिएका कुनै पनि पोस्ट चित्त नबुझेको भनेर धेरैले रिपोर्ट गरेको खण्डमा फेसबुकले एक्सन लिने गर्छ। यसअघि पनि बालेनले 2-3 वटा स्ट्याटस फेसबुकले डिलिट गरिदिएको थियो। डिलिट हुनुअघि बालेनको उक्त स्ट्याटसलाई बीसौं हजारले सेयर गरेका थिए। अधिकांशले उनलाई समर्थन गर्दै कमेन्ट गरेका थिए। डिलिट भएको स्ट्याटस यस्तो थियो। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना बालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने?